नमस्कार अनि शुभ प्रभात। शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। प्रत्येक दिन हरपल नयाँ, नौलो र रोचक खबरहरू लिएर उपस्थित हुने गर्दछौँ। म प्रस्तोता जीवन थापा। वृद्ध भत्ता जम्मा गरेर धर्मशाला बनाउँदै 85 वर्षीय जयबहादुर एडी, यो मुगुको घटना हो। सरकारले दिएको वृद्ध भत्ता कुन काममा खर्च हुन्छ? आफ्नो उपचार, घरायसी वा व्यक्तिगत काममा। तर मुगुका एक व्यक्तिले वृद्ध भत्ता जम्मा गरेर गाउँमा धर्मशाला बनाउन थालेका छन्। सरकारले सामाजिक सुरक्षा बापत मासिक उपलब्ध गराउँदै आएको रकम जम्मा गरेर मुगुको कार्मारोङ गाउँपालिका 9 पापु गाउँमा 85 वर्षीय जयबहादुर एडी धर्मशाला बनाउन जुटेका हुन्। वृद्ध भत्ताबाट उनले मासिक 2000 रुपियाँ बुझ्दै आएका छन्। एडीले रकम जम्मा गरेर सार्वजनिक जग्गामा धर्मशाला बनाउन थालेको बताएका छन्। धर्मशाला बनाउने उनले 50,000 रुपियाँ जम्मा गरेका छन्। धर्मशालाका लागि 2 बन्डल जस्तापाता, काठ, ढुङ्गा जम्मा गरिसकेको एडीले बताए। लगातारको वर्षाका कारण निर्माण भने सुरु हुन सकेको छैनन्। उनी वर्षात रोकिए लगतै धर्मशाला बनाएर हस्तान्तरण गर्ने हतारमा छन्। जय खर भन्छन्, सरकारले मेरा लागि बुढेसकालमा भत्ता दियो, मैले सरकारलाई के दिए र? यो भत्ता सामाजिक काममा खर्च गर्छु, भोलि मेरो मृत्युपछि पनि काम लागोस्। उनका परिवारले भत्ता बापत रकम खर्च गर्न बारम्बार आग्रह गरे। परिवारका सदस्यले धर्मशाला बनाइदिने वचन पनि दिए। जय खरले मानेनन्, आफै कसिएर सामान जुटाउन थालेको नाति उत्तम रोकाले बताए। आफ्ना छोरा भएका कारण उनी छोरी र ज्वाइँसँग बस्दै आएका छन्। वृद्ध भत्ता जोगाएर जय खर अगाडि सरेपछि बाँकी निर्माण कार्यमा सहयोग गर्ने वचन गाउँलेले दिएका छन्। तर जय खरले कसैको सहयोग नलिने, बरु रकम अभाव भएमा आउने भत्ताबाट तिर्ने बताएका छन्। मुगुको कार्मारोङ गाउँपालिका 9 का वडा अध्यक्ष खीरबहादुर बुढाले धर्मशाला निर्माणमा वडाले पनि सहयोग गर्ने बताएका छन्। हिमपात परेका बेला सार्वजनिक काम गर्ने स्थानमा अभाव छ। गाउँलेको मृत्यु पनि कर्मकाण्ड गर्दा समस्या भएको देखेपछि आफूले धर्मशाला बनाउने योजनामा बनाएको जय खरले सुनाए। अझ केही वर्ष बाँचेमा थप सार्वजनिक काममा लगानी गर्ने योजना पनि उहाँले सुनाउनुभयो। गाउँपालिका अध्यक्ष छिरिङग्याम्प्रे लामाले अन्य विकास निकाय तथा समुदायको सहयोग नलिने अडान गरेकाले जय खरलाई चाहे पनि गाउँपालिकाले सहयोग गर्न नसकिएको बताउनु भएको छ।
कला र गला एवं संस्कृतिको सम्मान गर्दै शुभ प्रभात मिडियाको रोचक र रमाइला कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। साथै हामीलाई हेर्नका लागि सब्स्क्राइब लेखिएको रातो बटनमा गई क्लिक गर्न नभुल्नुहोला।